बुवा हुनुहुन्न, हजुरसँग मैले केही कुरा राखेँ है त।
अँ
अनि यो भरतपुर महानगरपालिका वार्ड नम्बर चाहिँ यो 25 लेवरनगर भन्छ नि यसलाई।
25 25। अँ
अनि यो बयर खेती सुरुवात गर्नुभएको रहेछ होइन, यो कति वर्ष भयो यो सुरुवात?
अँ सुरुवात गरेको त 4 वर्ष भयो लगाएको, फल्न लागेको 3 वर्ष भयो।
हजुर। यो कुन प्रजातिको बयर भनिन्छ यसलाई?
यो काश्मीरी एप्पल।
काश्मीरी एप्पल प्रजातिको यो बयर।
अँ
ए
अनि यो बयर चाहिँ बिरुवाहरू कहाँबाट ल्याउनु भयो? नेपालमै उपलब्ध भयो कि इन्डियाबाट ल्याउनु भएको?
यो त काश्मीरबाट, इन्डियाबाट।
ए ए ए। अनि यो तपाईँहरूलाई यस्तो यो नयाँ प्रयोग भन्नाले चितवन जिल्लामा यो बयर खेतीको सुरुवात पनि छैन होइन, यसको व्यावसायिक खेतीबाट मनग्गे आम्दानी गर्न सकिन्छ या सकिन्न भने पनि त्यो एउटा चाहिँ भनौँ न त्यो बाटो पनि अब त्यो हामीले मार्केटिङको कुरा पनि त्यो अहिले त्यति जानकारी नभएको अवस्थामा जुन तपाईँले जोखिम मोलेर यो बयरको खेती कसरी सुरुवात गर्नुभयो, तपाईँले कसरी अध्ययन गरेर यो ठाउँमा पनि यो राम्रो हुन्छ भन्ने सोचेर गर्नुभयो कि कसरी सोच आयो?
अँ अब कसरी भनौँ भने उहाँलाई त्यसो कोर्न लागेको थियो हेर्नु, त्यही टाइममा नेट हेरेर
हजुर।
ए नेट हेरेर।
नेटबाट इन्डिया बसेर पढ्नु भयो उहाँले।
ए
यो ठाउँको बयर यहाँ नि हुन्छ भन्ने सोच्नुभयो, त्यहाँ बयर लाउनु पऱ्यो भन्नुभयो र अनि लगाएको हेर्नुहोस्।
अँ ए
ए
मुख्य कारणै त्यही हो।
यो कतिको गाह्रो हुन्छ यो? अब गोडमेल गर्नु पर्दैन?
होइन, गोडमेल गाह्रो भन्दा पनि हेर्नुहोस् यो त चराले
ए चराले।
दुःख दिएछ,
अनि सुगा लाग्ने
हो, हामी पनि अहिले जाँदा धेरै सुगा लागु रहेछ।
सुवा भरिहाल्ला नि त्यहाँ धपाएन नि क्या भयो यिनीहरूले।
पानी, यो पानी चाहिँ कति कसरी दिनुपर्छ?
पानी त मोटरले दिनु तलबाट सधैँ भन्नाले अहिले यो अलि सुक्खा भयो नि अहिलेको समय, त्यही भएर दिएको, नत्र अनि हामीले असोजदेखि दिएको थिएनौँ, यही अहिले चैत लागेपछि बल्ल पानी दिएछ।
त्यो सधैँ दिइरहनु पर्छ? ए सुक्खामा। ए अनि यसको
अनि यो बिरुवा लाउनु भयो नि, यो कति वर्ष अथवा कति समय लाग्यो फल दिनलाई?
एकै वर्षमा फल्छ।
ए ए
एकै वर्षमा फल्छ?
आफूले मलजल पुर्याइयो भने अब सार्ने बित्तिकै त पानी पनि दिनु पर्यो होइन, अनि त्यो एकै वर्षमा फलेको यो भयो।
हजुर।
ए अँ
अनि कति क्षेत्रफलमा लाउनु भएको छ अहिले यो बयर?
यो 2 बिघा हो हेर्नुहोस्
हजुर।
अँ।
क्षेत्रफल त। फोन आयो त, पख्नुहोस् है मेरो फोन, उहाँले फोन गर्नुभयो के म टिप्ने भनेर।
हस् हस् ल, हुन्छ हुन्छ।